नेपालको राजनीतिमा हिजो एउटा यस्तो दृश्य देखा पर्यो जसले सत्ता अङ्कगणित, संवैधानिक भविष्य दुवैलाई सङ्कटमा पारेको छ, तरङ्गित बनाएको छ। शीतल निवासको शीतल वातावरणमा करिब 3 घण्टा लामो चलेको महामन्थनमा ती अनुहारहरू थिए जो केही समय अघिसम्म एकअर्काको कट्टर दुश्मन जस्तै देखिन्थे। एकातिर जेनजी आन्दोलनपछि बनेको चुनावी सरकार र अर्कोतिर संसद पुनर्स्थापनाको एजेन्डा। राष्ट्रपति रामचन्द्र पौडेलको रोबरमा भएको यो 5 पक्षीय भेटवार्ताले के नेपाललाई 2074तिर फर्काउन खोजेको हो? 2074कै चक्रमा नेपाली राजनीतिलाई लग्न खोजेको हो? आउनुहोस्, शीतल निवासको संवादको भित्री गोप्य रहस्यको बारेमा आज जान्ने प्रयास गरौँ। सुरु गरौँ बैठकमा को को थिए। 1. राष्ट्रपति रामचन्द्र पौडेल अभिभावकीय भूमिकामा छन् र संवैधानिक सङ्कटको विषयमा चिन्तित पनि छन्। 2. प्रधानमन्त्री सुशीला कार्की जो निष्पक्ष चुनाव गराउने म्यान्डेट सहित सिंहदरबारमा पसेकी हुन्। 3. केपी शर्मा ओली र शेरबहादुर देउवा संसद पुनर्स्थापनाका लागि जोडबल गरिरहेका मुख्य योजनाकारहरू र रणनीतिकारहरू। 4. पुष्पकमल दाहाल प्रचण्ड सधैँ आफूलाई निर्णायक शक्तिमा राख्न चाहने प्रचण्ड यसमा पनि दाउ खोजिरहेका छन्। अब कुरा गरौँ बैठकमा के भयो। बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले चुनावको तयारीका विषयमा कुरा गरिरहँदा केपी शर्मा ओली र शेरबहादुर देउवाले संसद पुनर्स्थापनाको बारेमा र आफ्ना सांसदहरूले गरेको हस्ताक्षरको बारेमा राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए। राष्ट्रपतिको रोबरमा बसेको हिजोको बैठकमा ठूलो विरोधाभास देखियो। प्रधानमन्त्री सुशीला कार्की निर्धारित समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने अडानमा छिन् भने केपी शर्मा ओली र शेरबहादुर देउवा संवैधानिक शून्यता हटाउनका लागि संसद बिउत्याउनु पर्ने आफ्नो तर्कमा अडिग छन्। सधैँ जस्तो प्रचण्डको दोहोरो रूप यहाँ पनि देखिएको छ। यो खेलमा प्रचण्डको इन्ट्रीले नयाँ मोड ल्याइदिएको छ। केही दिन अघिसम्म कतै मौन त कतै भाषणमा चुनाव गराउनै पर्ने दबावपूर्ण भाषण गरिरहेका प्रचण्ड हिजोको बैठकमा संसद पुनर्स्थापना गर्नुपर्ने अडानमा थिए। प्रचण्डले शीतल निवासमा भएको बैठकमा केपी ओली र शेरबहादुर देउवाको संसद पुनर्स्थापनाको कार्डमा समर्थन जनाएका थिए। यसले नेपाली राजनीतिक वृत्तमा के सङ्केत गरेको छ भने पुराना शक्तिहरू, ओड गाडहरू नयाँ विद्रोह र शक्तिको पक्षमा छैनन्, उनीहरू त्यसको विरुद्धमा छन् भन्ने प्रष्ट पारेको छ। यो भेटपछि एउटा कुरा प्रष्ट भएको छ, अब यो मुद्दा सडकमा मात्र होइन, संवैधानिक इजलासमा पनि बलियो बनेर जानेछ, जसलाई दुई तर्कमा हेरौँ। तर्क 1, नेकपा एमाले र नेपाली काङ्ग्रेसका बहुमत सांसदले गरेको हस्ताक्षर र यसमा नयाँ ट्विस्ट पनि थपिएको के छ भने जब प्रचण्डले हिजो शीतल निवासमा संसद पुनर्स्थापनाको लागि समर्थन जनाए, अब यो सङ्ख्या बढ्ने पनि देखिन्छ। यसले यो मुद्दालाई अझै मजबुत बनाउन सक्छ। तर्क 2, संसद नहुँदा बजेट जस्ता झन्झटिला काममा सरकारले काम गर्न नसकेको भनी अहिलेको प्रधानमन्त्री सुशीला कार्की सरकारको नेतृत्वलाई गलाउने प्रयास पनि हुने रणनीति बनेको देखिन्छ। शीतल निवासको यो शीतल बैठकले अन्तर्राष्ट्रिय शक्तिलाई पनि एउटा सन्देश दिएको छ। नेपालका प्रमुख राजनीतिक दलहरू सङ्कटमा जस्तोसुकै अवस्थामा पनि एक हुन सक्छन् भन्ने सन्देश प्रवाह गरेको छ। र के विदेशी शक्तिहरू संसद पुनर्स्थापनाको पक्षमा छन् कि सुशीला कार्कीले गर्ने निर्वाचनको पर्खाइमा छन्? शीतल निवासमा भएको हिजोको भेटलाई पुराना दलहरूको अस्तित्व रक्षाका लागि अन्तिम प्रयास भएको भनी आलोचना समेत हुन थालेको छ। हिजो शीतल निवासमा भएको भेटले नेपालको राजनीतिलाई दुई भागमा विभाजन गरिदिएको छ। चुनाव चाहने जनमानस र अर्कोतिर संसद पुनर्स्थापना गर्ने ओली, प्रचण्ड र शेरबहादुर देउवाको मोर्चा। यदि यसैबीच सर्वोच्चले संसद बिउताइदियो भने सुशीला कार्कीको भूमिका के होला? यदि संसद बिउतिएन भने यी शीर्ष तीन नेताको राजनैतिक भविष्य के होला? हिजो शीतल निवासको भेटले समाधानभन्दा धेरै प्रश्नहरू उब्जाइदिएको छ। तर एउटा कुरा पक्का छ, अहिले नेपालको राजनीतिक चाबी शीतल निवास र सर्वोच्च वरिपरि घुमिरहेको छ।